चाहिँ इन्डियातिर बेच्ने, ज्ञानेन्द्रलाई राजा बनाउने षड्यन्त्र थियो क्या त्यो बेला। त्यस्तो उथल पुथल गरेर या भाग्ने भगाउने भएको होइन। नेपाल राज्यको जन्मको सम्भावना भयो। सङ्घीयताको हुने बेलामा पूर्वको शेरधन राई काठमाडौँ गएको थियो नि, पूर्वमा राईले भगाएको त होइन नि उनलाई। सङ्घीयता हुन आँटो, म मुख्यमन्त्री हुने भनेर अधिकार छुटाउन गएको हो नि काठमाडौँ केन्द्रीय मिटिङमा। ठिक त्यस्तै त्यति बेला चाहिँ नेपालमा उत्तर भारतमा नेपाल भन्ने बेग्लै राष्ट्र बन्न आँटो, हिन्दू राज्य बनाउने अरे, त्यहाँको चाहिँ राजा हुनु पर्यो, त्यहाँ गणतन्त्र नगरौँ राजतन्त्र गरौँ भन्ने चाकरी गर्न गएको हो। भगाउने तहको त्यस्तो लडाइँ क्रान्ति यहाँ केही पनि भएको थिएन। तर उनीहरू चाहिँ नि इन्डियन माडवारी हो, नडराऊ, तिमीहरूको हिन्दू राज्य हामी चलाउँछौँ, गणतन्त्र भनेको भने जो पनि राष्ट्रपति होला, मिया राष्ट्रपति भइदिएला, भोटे राष्ट्रपति, आदिवासी राष्ट्रपति भइदिएला, गणतन्त्र हिन्दू गणतन्त्र हुँदैन। स्थिरताको केन्द्रमा एउटा राजा राखौँ, हिन्दू राजा, मन्दिरको पूजा गरिबस्छ, म राजा हुन्छु, तर मेरी प्यारी बुहारी रत्नको छोरो ज्ञानेन्द्र राजा बनाऊ, दरबारमा जन्मेको जेठो वीरेन्द्रलाई चाहिँ राजा नबनाऊ, त्योभन्दा जेठो रविन्द्रलाई राजा नबनाऊ, रविन्द्र म गुरुङको नाति हो, गुरुङको भान्जो हो, मङ्गोलियन नाक छ, हिन्दू राजा हुन अनुहार परेको छैन। वीरेन्द्र जेठीको महेन्द्रले हेला गरेकी स्वास्नीको छोरो हो, ज्ञानेन्द्र कान्छीको रत्नको छोरो हो, त्यसलाई राजा बनाऊ भन्ने थियो र ज्ञानेन्द्रलाई त्यहाँ जबरजस्ती राजा बनाए र मान्यता दिन इन्डिया गए त्रिभुवन महेन्द्रहरू, ज्ञानेन्द्रलाई मान्यता देऊ भन्न। कोइरालाहरूले राजा मान्ने तर वीरेन्द्र राजा हुनुपर्छ, वीरेन्द्रलाई चाहिँ सर्कसमा बेचेर ज्ञानेन्द्रलाई राजा मान्दैनौँ भनेर लफडा गरिदिएर 7 सालदेखि 58 सालसम्म कोइरालाहरूले झगडा गरिदिएर देशमा अशान्ति भयो। अन्तिममा वीरेन्द्र सिद्धिए, ज्ञानेन्द्रले जिते। अब 7 सालमै ज्ञानेन्द्र जिते भए वीरेन्द्रको नाम थाहै हुन्थेन, शान्ति हुन्थ्यो एक खालको ज्ञानेन्द्रको पाउमा, ज्ञानेन्द्रका सन्तानले राजकाज गर्थे। तर कोइरालाहरूले मनमन अधिकारी पुष्पलालहरूले चाहिँ वीरेन्द्रपट्टि लागेर आफू पनि दुःख पाए, न त वीरेन्द्रलाई नै बचाउन सके। त्यो लफडा हो के 7 सालको चाहिँ।
त्यो लफडा लफडै छ, छोडिदेऊ मुकुन्द सर। अब यो दिमाग खराब हुने, यो मरिसकेको मुर्दालाई चलाएर खालि यो सुकेको गु कोट्याएर गनाएर यो खत्तम भएको छ यो सामाजिक सञ्जाल पनि। यो कुरा अगाडि बढिसक्यो अब।
होइन सञ्जाल सर, मैले उहाँहरूको कुरा चाहिँ के भइरहेछ भने आज हाम्रो माननीयलाई हिजोको दिनमा तपाईँको माइती घर जाँदाखेरि यिनीहरूले हेर्ने होइन, यिनीहरू नै हो नि त, यिनीहरूलाई त
त्यो यिनीहरूको कुरा नगरे त झ्यापले त अराजक केटा हो, त्यसमा आपत्ति छ। हाम्रो जिल्लाको माननीयलाई गरेको त्यो आपत्तिजनक छ। त्यो समाजलाई मुठभेडतिर लाने कामलाई सरकारले नियन्त्रण गर्नुपर्छ। त्यो ठिक छैन, त्यति भन्दा पुग्छ त्यो डोल्पा सर।
एकदमै यो आवाज उठाउनु पर्यो नि त हामीले। हजुर।
यो सुकेको गुलाई जति कोट्यायो यसरी साथीहरूले कोट्याइदिएर नि अहिलेसम्म गणतन्त्र सफल नभएको हो नि।
हसाउनु यार।
मुर्दा जगाइदिएको जगाइदिए गर्छ साथीहरूले, अनि गणतन्त्र कहाँबाट सफल हुन्छ? अनि गणतन्त्र सफल नभएपछि अधिकार कहाँबाट पाइन्छ?
त्यत्तिकै मरेको लास भन्छ त मान्छेले। सांसदले भनिसके त जिउँदो लास भनेर।
के मुकुन्दजी, एउटा प्रश्न थियो तपाईँलाई। हिजो यहाँ सुदन गुरुङले रातारात त्यो जलेर मरेको जुन भाइ छ उसको लासलाई चाहिँ घुमायो स्टन्टको लागि भन्ने कुरा आएको छ, यो विषयमा केही भन्न चाहनुहुन्छ?
त्यो त अघि भर्खर भनेको कुरा त्यही त हो नि। अब ट्युनिसियामा एउटा तरकारी व्यापारी आत्महत्या गर्दाखेरि, आत्मदाह गर्दा अरब स्प्रिङ फैलिएको थियो र धेरै देशका सत्ताहरू ढलेका थिए। त्यस्तै यो फेसबुकको आधारमा जोगिएको भनिएको बनेको भनेको यो पपुलिजमको हावा दुरुपयोग गरेर बनेको शाही सेनाले बनाएको सरकार छ अहिले। जर्नेलहरू आफै मन्त्री प्रधानमन्त्री बन्न लाल लागेर जर्नेलको खैनी मान्ने केटाहरूलाई ठुला बडा देखाएर राखेको छ, फेसबुकतिर देखाएर चोखियाएको पनि छ। अब यो सरकारलाई पनि यो गणेश नेपाली जस्ताहरूको चाहिँ आत्मदाहले चाहिँ डिस्टर्ब गर्ला कि भनेर त्यो मरिसकेको मान्छेलाई बचाउने बचाउने दिल्ली लाने भन्ने सिल्ली कुरा गरिबसे, झिँगा धपाएर बसे लासमा उनीहरू त्यहाँ रुँगेर। अनि भोलिपल्ट चाहिँ लास गनाउन थाल्यो, हिजै मरेको मान्छे अझै किन घोषणा नगर्ने भनेर गरिदिए। त्यो चाहिँ अब लासमाथिको राजनीति हो, उनीहरू पपुलिजमको लागि त्यहाँ ड्युटी बसेका रातभरि। अब चाहिँ यसरी राज्यको कारणले मारिएका मान्छेहरूका लागि ओलीलाई जस्तो जिम्मेवार बनाएर मुद्दा चलाउनु पर्छ। ओलीको पाला मरेका मान्छे ओलीले मारे भन्थे, अब यिनीहरूको पालामा मारेका मान्छे कसले मारे हो त? र अर्को चाहिँ नि जो मर्या छ यिनीहरूको कारणले तिनीहरूको क्रिया नै 13 दिनसम्म यिनीहरूलाई राख्नुपर्छ के। त्यो मन्त्री गृहमन्त्रीलाई रुङ्न एकछिन बस्ने, राजनीति गर्न एकछिन बस्ने मात्रै होइन, मन्त्री प्रधानमन्त्रीहरू आफ्नो कारणले मरेका मान्छेहरूको 13 दिनसम्म काज क्रिया गरेर तपस्या बस्नुपर्ने खालको दबाब दिनुपर्छ।
एकदम एकदम। अब सरकारमा भएपछि तपाईँको जिम्मेवारी त लिनैपर्छ। अब उनीहरूले चाहिँ तपाईँको नैतिक जिम्मेवारीसम्म लिन नमानिकन यो त सुनिता डङ्गोलको एमालेको कार्यक्षेत्रभित्र पर्ने हो भनेर संसदबाट त्यस्तो बोल्ने त्यस्ता त्यस्ता गृहमन्त्री नै अब यो देशले देख्न पायो है। अब त्यसमा चाहिँ अब म आफैलाई पनि लाज लागेको छ एउटा नेपाली जनता भएको कारणले। अब देख्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो, के गर्नेलाई भन्दा देख्ने लाज भने जस्तो, उनीहरू त नाङ्गा बाबा बनेर हिँडेछन्। अनि यिनीहरूको सपोर्टरहरू चाहिँ फेरि त्यसलाई चाहिँ मेरो गृहमन्त्री यत्रो मानव हृदय भएको, यति धेरै धर्म गर्ने मान्छे भन्दै फेरि त्यसलाई नै भिडियो दौडाइरहेका छन्। हिजो हर्क साम्पाङ रुँदाखेरि चाहिँ स्टन्ट गर्ने भन्ने यिनीहरू, आज उनीहरूको गृहमन्त्रीले स्टन्ट गर्दै त्यहाँ संसदमा रुँदाखेरि चाहिँ मेरो गृहमन्त्री कोही छैन।
यस्तो यो सुन्नु न, यो फेसबुक भन्ने कति पनि छैन। फेसबुक टिकटकमा 200-300 मान्छे सधैँ भड्किरहने हुन्। यो कुनै बहुमत पनि होइन। संसदमा पनि त्यही खालको कचहरी भारदार सभा बनाएको छ। त्यो चुनावबाट आएको होइन, स्क्यामबाट आएको हो। राजनीति गर्नेले बुझ्या हुन्छन्, कमिटी पद्धतिमा भाग लिएका, सदस्यता लिएका, सर्कुलर पढेका, अधिवेशनमा लागेका, 10, 20, 30 वर्षको राजनीतिक कोर्स कम्प्लिट गरेका मान्छेहरूले सबै यहाँ सेनाले खेलेको छ। सेनाले उभ्याएका बच्चाहरू हुन्। त्यो सरकार पनि सैनिक सरकार हो, सिभिल ड्रेसमा छ भन्ने हुन्छ र यो माहौलै त्यस्तो छ। फेसबुकमा टिकटकमा 300 जना करायो भन्दैमा देशै कराएको नठान्नु के, जनमत अर्कै छ। यिनीहरू स्थानीय चुनावमा जाँदैनन्, गए पनि जित्दैनन्। घामका तलसम्म खुट्टा छन्, रुखका जरा छन्। माओवादीको पनि होला केही सङ्गठन होइन, यिनीहरूको केही सङ्गठन छैन। विभिन्न बहानामा यिनीहरूले स्थानीय चुनाव पनि गर्दैनन्, प्रदेश चुनाव पनि गर्दैनन्। संविधानमाथि नै च्यात्ने खेल, सम्भवतः मध्यावधिमा जान्छ देश, पहिला संसदकै मध्यावधि हुन्छ, यो सरकार पतन हुन्छ। यस्तै यस्तै धेरै काण्डले गर्दा लामिछाने प्रधानमन्त्री हुन्छन्, अनि लामिछानेको पार्टी यो अहिलेको सुल्फा गिरोहले फुटाइदिन्छ। अनि लामिछाने अल्पमतमा परेर मध्यावधि चुनावमा जान्छन्, त्यहाँबाट बहुदल आइहाल्छ। तपाईँलाई चाहिँ अब संसदमा पनि त्यस्तै केटाकेटी जागिरका लागि उभिएका छन्। फेसबुकमा टिकटकमा पनि 300-400 छन्। त्यसको जनसङ्ख्या यही होला, त्यही अनुसार घन्टीले भ्रमै पारे होला भन्ने पर्छ। तर यो 1-200 गुप्तचर पत्रकारहरू छन्, तिनले हो हो जस्तो पारिदिन्छन्। 1-200 टिकटकमा फेसबुकमा सधैँ सक्रिय भइरहने तिनै स्याउ स्याउ गर्ने किराहरू छन्। त्यो नेपालको जनमत होइन के। चुनाव हुने हो भने, साँच्चै चुनाव हुने हो भने भारतमा बीजेपी र काङ्ग्रेस आए बाहेक तेस्रो मुकुन्दे धोतीले जित्दैन। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट बाहेक तेस्रो चाहिँ नि मुकुन्दे हिप्पीले जित्दैन। नेपालमा पनि काङ्ग्रेस एमाले बाहेक अर्कोले जित्दैन बहुदल आउँदाखेरि। अहिले चाहिँ त्यो जित्यो फलानाले भने अनि आइमाईले हो हामीले त्यतै भोट हाल्यौँ भने, किनभने लाने केटालाई सँगै लभ थियो भन्छन् आइमाईले, पहिला अर्कैसँग लभ थियो, बजार त तानेर त्यसले ल्याएको, बजारबाट तानेर यसले ल्यायो भन्न मिल्दैन आइमाईले, म त यसैलाई ताकेर बजार गएकी थिएँ नि भन्छन् इज्जत राख्नलाई। यो घन्टीको लागि कसैले भोट हालेकै छैन रियलमा। मजाले पिटेर सोध्नु भने मैले घन्टीलाई भोट हालेको छैन भनिहाल्छन्। चुनाव भयो अनि जित्यो फलाना अरे जन के अरे विजय जुलुस गर्ने मान्छे एउटा पनि छैन। त्यो विजय जुलुस गर्ने मान्छे रोकेर रोक्न सकिन्छ? त्यो जितेकै होइन क्या, त्यो स्क्याम हो। र घन्टीको पक्षमा मान्छे छन् भन्ने, घन्टीको अथवा त्यो हर्क साम्पाङकै पक्षमा मात्रै मान्छे छन् भन्नु चाहिँ एकदम मूर्खता हो के।
एउटा कुरा क्या मुकुन्दजी, जस्तो कि अहिले यो यिनीहरू अभियसली यो सोसियल मिडियामा मान्छेलाई म्यानिपुलेट गर्न चाहिँ यो टपिकलाई स्विफ्ट गर्न के, जस्तो कि अहिले एउटा जल्दो बल्दो के टपिक आएको छ, जस्तो कि यो गणेश नेपालीको रहेछ नि अहिले त्यो होल्डिङ सेन्टरमा चाहिँ पानी पसेको। अहिले अब यो मैले एक दुईवटा मिडियामा अहिले भर्खरै देखेँ फेसबुकमा होइन, त्यहाँ चाहिँ के भनेको छ भन्दा मन्त्री प्रतिभा रावलको चाहिँ फास्ट ट्र्याक खै केबाट चाहिँ यही हप्ता चाहिँ काठमाडौँका सुकुम्बासीलाई लाल पूर्जा बाँडिने भनेर चाहिँ अब यिनीहरूले छ्यापछ्याप्ती पारिरहेको छन् क्या। यो चाहिँ अब तपाईँको चाहिँ नि खै अब होइन, यो अहिले अब आन्दोलन तपाईँको चाहिँ गणेश नेपाली प्लस तपाईँको सुकुम्बासीको त्यो पानी छिरेकोमा चाहिँ अलिकति भड्किन्छ कि भन्ने हिसाबले यिनीहरूले सामसुम बनाउनलाई एकछिन त्यो मिडिया ट्रायल गरे हो कि, म अचम्म लाग्छ कि।
त्यो यिनीहरूले ढाँटिराखेकै छन्। सुकुम्बासीको दिगो व्यवस्थापन गर्न कहीँ न कहीँ उनीहरूलाई टेक्ने ठाउँ दिनुपर्छ, ओत लाग्ने व्यवस्था मिलाउनुपर्छ, गरिखान सहयोग गर्नुपर्छ भनेर राज्यले प्रयत्न गर्दै आएको थियो। अदालतले आदेश दिएर सरकारलाई कार्यान्वयन गर्न भनिराखेकै थियो। सिस्टम हुँदा त्यस्तो हुन्थ्यो।
अहिले यिनीहरूले चाहिँ यो सुकुम्बासी भनेको यो टिकटकको जमात जस्तै एकदम सक्रिय पोलिटिकल समूह हो के। उनीहरू चाहिँ नि डे टु डे जुलुस गर्छन्, खानाकै लागि जुलुस गर्छन्। अनि तिनले चाहिँ नि अहिलेसम्म सहरमा राखेको हुकुमबासीले नै हो, राजा महाराजाले नै सुकुम्बासी राखेर लोकतन्त्र गणतन्त्र विरुद्ध जुलुस गराइराखेको, घृणा फैलाइराखेको हो। अनि अब चाहिँ राजा आउने बेला भयो, राजाको माहौल बनाउनलाई सवारी मन्त्रीको रूपमा प्रधानमन्त्री बालेन्द्र शाह आइसके राजा फर्काउने माहौल बनाउनका लागि। अनि चाहिँ नि फेरि सुकुम्बासीले मुर्दाबाद भन्न सक्छन् भोलिपल्टैदेखि, किन आइस महिला मुखिया त टेस्टेड एन्ड फेल माल होस् नि भनेर फेरि भन्न सक्छन्। त्यसैले राजाको सवारी चलाउने हो भनेर सुकुम्बासीको हल्ला परपन्साको हो यो। कुनै महोत्तरीको बच्चा अचानक आएर तातो रिसले सुकुम्बासीले खुट्टा टेक्यो भनेर टाउको ठोक्यो भनेर त्यो तातो रिसमा खेदेको होइन। यहाँको स्थायी सत्ता सेना तरबारले नै सुकुम्बासीलाई पन्साएको हो, पोलिटिकल कारणले हो। अब त होल्डिङ सेन्टरमा खाना सुत्न स्वर्ग साम्यवाद छ, त्यहाँ जता सुते पनि हुन्छ, जता खाए पनि हुन्छ, जे खाए पनि हुन्छ भनेर प्रलोभन दिएर होल्डिङ सेन्टरमा लगेर डुबाइयो। त्यहाँबाट पनि अब जग्गा दिने भनेर पूर्व पश्चिम कताका पाखा भित्ताहरू देखाएर उधारोमा आश्वासन दिएर त्यहाँबाट पनि तितर बितर पार्ने, रिट्रिट गराउने, खेद्ने आइडिया हुनसक्छ।
एकदम एकदम यो सुकुम्बासीहरूलाई चाहिँ यिनीहरूले चाहिँ विखण्डन गर्न खोजेको देखियो क्या। कसैलाई 15,000 लिएर जा भन्ने, फेरि कसैलाई फेरि अहिले 25,000को लोभ पनि देखाइराखन् रे। कतिलाई जबरजस्ती निकाल्ने, कतिलाई चाहिँ फकाएर निकाल्ने, यसरी चाहिँ यिनीहरूलाई टुक्रा टुक्रा गराएर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ घर न घाटको बनाउने उद्देश्य चाहिँ देखिएको छ है।
यो माओवादी समस्या समाधान गर्ने बेलामा पनि त्यही गरियो नि, तिमीहरूलाई सेनामा हाल्ने भनियो, यति लाख दिने भनियो, तिमीहरू पनि सिबेरै हो, ए सेनै हो भनेर ब्यारेकमा थुनियो लगेर। खासमा के गरेको थियो भने माओवादीमा उभार आएको थियो, नयाँ लुट पनि हाउसफुल चलेको थियो। अब माओवादीका ती लडाकु कार्यकर्तालाई नथुन्ने हो भने तिनले देशभरि बुथ क्याप्चर गरेर प्रचण्ड बाबुरामलाई जबरजस्त बहुमत दिने थिए। राजालाई दरबार दिन मिल्थेन, गणतन्त्र साँच्चै गर्नु पर्थ्यो, राजालाई हेग पठाउनु पर्ने हुन्थ्यो। अनि आइडिया लगाएकै गिरिजा र प्रचण्डले, यी कार्यकर्ता मैले थाम्न पनि नसक्ने भए गिरिजा बाबु, यिनलाई सेना भनेर थुनिदिउँ खोरमा, अनि पछि सेनामा हाल्ने भनौँ, दुई चारजना देखाउन राखी पनि दिउँ त्यहाँभित्र, पहिले सेनाबाटै छुटेका केटाहरू काजमा आएकाहरूलाई प्रत्यक्ष अधिकारीहरूलाई त्यही फिर्ता गरिदिउँ र बिस्तारै यिनलाई डम्पिङ गरौँ, नयाँ तिग्रीहरू माओवादी भनेर उफ्रुन्, तर पुराना लडेका मान्छेहरूलाई सेना भनेर थुनिदिउँ भने। अनि बिस्तारै अहिलेसम्म सेनाको ब्यारेक पनि छैन, केही पनि छैन, सबै सिद्धियो त्यो बिस्तारै। नत्र त्यति बेला त्यति 30,000 कार्यकर्ता माओवादीका नथुनेको भए नि पहाड मधेसमा देशभरि माओवादीले बुथ लुट्थ्यो, डाङडुङ जित्थ्यो, पहाडमा जस्तै मधेसमा पनि जित्थ्यो। अनि प्रचण्डले आइडिया लगाएकै सबै बाहिर भयो भने डाङडुङवाला जिताउँछन्, ल प्रचण्ड गर के के गर, राजा बन्ने कि राष्ट्रपति बन्ने कि गिरिजालाई थुन्नुपर्छ, ज्ञानेन्द्रलाई थुन्नुपर्छ भन्थे। अनि ज्ञानेन्द्रलाई थुन्नु त थिएन, ज्ञानेन्द्रकै काम गर्नु थियो प्रचण्डले। अनि 30,000 कार्यकर्तालाई सेना भनेर थुनिदिए। प्रलोभन दिँदै दिँदै तिमीहरू पनि सेनै हो भनेर नक्कली डाङ्ग्री साङ्ग्री लगाइदिएर अलिअलि पैसा सैसा छुट्याइदिएर त्यहाँ नाटक गरे, पत्याउनेले पत्याए। त्यस्तै यो अहिलेको यो सुकुम्बासी समस्या समाधान गर्न पनि माइला मुखियाले बालेन्द्र शाहलाई खटाएर त्यही गरे।
अहिले भर्खर के भन्नुभयो भने ज्ञानेन्द्रको काम गर्न चाहिँ प्रचण्डले यसो गरे भन्नुभयो। भनेपछि यो माओवादी प्रचण्ड सबै ज्ञाने माइला सरकारकै हुन् त? फेरि उनीहरूले गणतन्त्र ल्याए भन्छन् फेरि, अनि फेरि राजतन्त्र किन ढाले त फेरि उनीहरूकै मुख्य भूमिका।
होइन, गणतन्त्र आएको भए चाहिँ राम्रै हुन्थ्यो। गणतन्त्र ल्याएनन् के, दरबारमा राजा राखे, बाहिर रत्नपार्कमा गणतन्त्र भन्थे। राष्ट्रपति कार्यालय नारायणी दरबार हुनुपर्थ्यो, शीतल निवास परराष्ट्र मन्त्रालयमा देखाउन राखे, गोल हान्नु पर्ने नारायणीमा गोल भन्दै आत्माका खेलाडीले शीतल निवासतिर गोल हानिदियो। राजा छुट्टीमा निस्क्यो, नेताहरू ड्युटीमा बसे, ज्ञानेन्द्रले पनि गणतन्त्र दिए जस्तो पार्ने, प्रचण्डले पनि ल्याए जस्तो पारे। तर गणतन्त्र विधिपूर्वक जनमत सङ्ग्रहबाट आएन, क्रान्ति धोकाधडीमा गयो, माओवादीको रक्तकाली त्यसै सुक्यो, भोजपुरकी सिद्धकाली माताको काम सिद्ध भएन, धरानकी दन्तकालीका छोराहरू दाँत देखाउँदै मन्त्री प्रधानमन्त्री हुन दगुरे, भारतको दक्षिणकाली मातालाई दोष लाग्यो, शाही सेनाको भद्रकालीले जित्यो, शाही सेना हो त्यो। अनि यहाँ गणतन्त्र नाटक गरौँ, गिर्जावाला हिँड्ने बेलामा मलामी जाने बाटो छोडिदिउँ, अनि पछि त जेनजी आक्रमण गरौँला, माओवादी फुटाउँला, राजतन्त्र फर्काउँला भन्ने उनको सेड्युल थियो के। अनि तपाईँलाई गणतन्त्र भनिदिए, राजनीति नबुझेको मान्छेले गणतन्त्र भयो होला भन्ने पर्यो। तर गणतन्त्र भएको छैन, यो गणतन्त्र नक्कली हो, यो म्यादी गणतन्त्र हो, माइला मुखियाकै इसारामा यो सारा भइरहेको छ के। माओवादी त मेड इन रोयल प्यालेस हो, काम हुन्जेल भाँडो, काम सक्यो ठाडो फुटाइदियो। अब राजा फर्किने परेकोले मैदान खाली गर्ने र प्रचण्डले बाबुरामलाई काजमा खटाए, प्रचण्डसँग कुहेका फर्सी मात्रै छन्, बाबुरामले चिरेका काँक्रा लगे, मोहन वैद्यले सुकेका घेरौँला झुन्ड्याए, विप्लवले आफै उम्रेका नाभा आलु भरेर जोखेर विनोद चौधरीलाई बेच्दैछ। जानी बुझिकन माओवादी पार्टी छेदविच्छेद गराएको ज्ञानेन्द्रलाई बाटो खोलिदिएको हो के। अनि अहिले एकैचोटि दरबार लान अप्ठ्यारो भएर बिचमा 2-4 वर्ष घन्टी बजाउँ अनि मात्रै मान्छे राजावादी बनाऊ, किस्ता किस्तामा राजा आउनुपर्छ, एकैचोटि आयो भने फेरि यो सारा गर्ने यही रहेछ भन्ने पोल खुल्छ भनेर प्लानिङमा यो हतार चाहिँ किन गरे बिचैमा भन्दा ज्ञानेन्द्रकी आमा बुढी भइसकिन् क्या, 100 वर्ष वरिपरि पुगिन्। अनि उनीहरूले जर्नेलहरूलाई भनिन् मेरो उमेर कति भयो, मलाई छोरो राजा भएको नहेरी मर्न मन छैन, ल केटा हो नबस भनेर जर्नेललाई उनले अराइन्। अनि जर्नेलहरू मुभ भएपछि ओलीको रुटिन सारा डिस्टर्ब भयो, चुनाव र चुनावको हल्ला भयो, तपाईँ हामी पनि हसाङ फसाङ गर्दै कुद्यौँ, तर भोट जनताले एकातिर हाले, अर्कातिर साइसेनाले रेडी पारेको थियो, त्यसरी बहुमत आयो भनियो। संविधान च्यात्नलाई ठिक्क 2/3 टिम बनाइरहेको छ।
सुरुमा दरबारबाटै जन्माएर पछि चाहिँ माओवादीले पनि धोका दिएको हो कि जस्तो लाग्छ दरबारलाई, किनभने
त्यस्तोमा सुन्नुहोस्, त्यस्तोमा धोका दिन सकिँदैन, गोली चलिहाल्छ नि। मदन भण्डारीले धोका दिँदाखेरि बित्यो बितेन। मदन भण्डारी पहिले वीरेन्द्र विरुद्ध ज्ञानेन्द्रको लाइनबाट उधारो रक्सी खाँदै हिँड्यो, पछि वीरेन्द्रसँगै गोप्य वार्ता गर्ने, वीरेन्द्रसँगै मिल्ने, देश बनाउने, पहिला चाहिँ फाँसीवादी गिरिजा इन्डियातिर छिरिजा भनेर दरबारीहरूले सिपीहरूले गिरिजा विरुद्ध कम्युनिस्ट पार्टी खोलेका थिए, टाउका काट्नेहरू, त्यही गिरोहमा मदन भण्डारी हुर्किँदै थियो। पछि वीरेन्द्रसँग मिल्छु म त, ज्ञानेन्द्रको रक्सी त नखाऊ मलाई थुथु भन्न थाल्यो मदन भण्डारी। ड्याङ फेर्ने मुला र ग्याङ फेर्ने मान्छे बाँच्दैन, अनि ज्ञानेन्द्रलाई धोका दिने मान्छे जीवित रहन्छ? त्यस्तो कल्पना पनि नगर्नुहोस्। ज्ञानेन्द्रलाई धोका दिएको छैन, अहिले रमाइरहेकै ज्ञानेन्द्र हो, आत्महत्या गरिरहेकै साधारण गणेश नेपालीहरू हुन्, अहिले हाँसिरहेकै उनीहरू हुन् के।
अहिले ठ्याक्कै आउन केले चाहिँ रोकेको छ त? अब बालेन उसको अब दरबारकै जुठो खाएको मान्छे पनि प्रधान दुई तिहाई पनि छ।
यस्तो हुन्छ, ठ्याक्कै आउन त्यस्तो एक दिनलाई आउने होइन नि त हो, एक दिनलाई आउने होइन, जुगजुगलाई आउनुपर्छ। अहिले नै आउँदाखेरि त सारा गर्ने यही रहेछ भन्ने हुन्छ। अस्ति जेनजी आक्रमण भयो, अब सिँगारी हरायो, त्यही बेला स्याल कराउँदा स्यालको ओढारमा पनि आगो लाउँछन् नि, अनि स्याल ओढारमा बसे सुतेर आनन्द माउ बिरालो पठाइदियो, म्याउ म्याउ गर्दै महिला प्रधानमन्त्री पठाइदियो। भूतप्रेत जाग्छ भन्दै थिए मान्छेले, भरे चुडेल मात्रै जाग्यो। अनि अब पछि शेर भएर आउँछ के ऊ, गणतन्त्र चलेन, रामचन्द्र पौडेलले शपथ खुवाएको बालेन्द्र शाहले पनि देश चलाउन सकेन भनेर शेरबहादुर देउवा प्रधानमन्त्रीको पालो थियो, ओलीपछि पालो देउवाको थियो। देउवाले रामचन्द्रबाट जुनियरबाट म शपथ खान्न, म शपथ खाएपछि गोर्खाली राजा ज्ञानेन्द्रबाट खान्छु भनेर शेरबहादुर देउवालाई जगेडामा राखेको। ज्ञानेन्द्रले पनि अहिले नै देउवा प्रधानमन्त्रीको खर्च भइहाल्ने हो भने पछि म आएपछि देश कसले चलाउने? मुकुन्दले चलाउने? मुकुन्दकी बुढीले चलाउने? विश्वभरि डोनेसन ल्याउनुपर्छ, एमाले मिलाउनुपर्छ, त्यस्ता उस्ताबाट सुशीला कार्कीबाट बालेन्द्र शाहबाट म देश चलाउन सक्दिनँ, मेरो शेरबहादुर देउवालाई अहिले त नछौ, जगेडा राख भनेर शेरबहादुर देउवाले शपथ नखाएको उसलाई प्रधानमन्त्रीमा ओली जस्ताको पालो नमिचिने देउवाको पालो मिचिने हुन्छ? देउवा कस्ता भयङ्कर मान्छे हुन्। ज्ञानेन्द्र अहिले नै आयो भने तपाईँको निशानामा पर्ने, सारा गरेको यसैले रहेछ भने पोल खुल्ने भएकोले सारा जनताले भनेपछि गणतन्त्र नचलेपछि फेसबुकबाट आएको पालेन्द्रहरूले पनि काम नगरेपछि मात्रै गणतन्त्र राजतन्त्र फर्किएको नि भन्ने पार्न उनीहरू पर्खेका छन् क्या। एक दिनलाई आउने भए त अहिले आइहाल्थे टिकटकमा घोषणा गरेर अथवा शाही घोषणा गरेर थुकेको थुक चाटिहाल्थे। एक दिनलाई आउने होइन, उनीहरू जुगजुगलाई आउने हो, त्यसको लागि हतार गर्दैनन् के। र अहिले हतार चाहिँ किन गर्यो बिचैमा ओली सरकारलाई यसरी आक्रमण किन गर्नु पर्यो, जेनजी आक्रमण भन्दा चाहिँ महारानी रत्नको उमेर छैन के, अनि डाँडाकी जुन गाम भएन उनी अस्ताउन आँटिन्। अनि उनले जर्नेलहरूलाई बोलाएर मेरो छोरो राजा भएको नहेरी मलाई मर्न मन छैन केटा हो, छिटो गर भनेपछि केटाहरूले हस् महारानी मिलाउँछौँ भनेर जेनजी आक्रमण भयो, ओलीलाई अपहरण गरेर भाग्यो भने यो चरित्र हत्या गरियो। अनि त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बनाए मण्डले वकिल हुनाले, अनि यो बालेन्द्र शाहलाई पनि सेनाहरूले त्यसरी प्रधानमन्त्री बनाए। अनि यो सबै प्रक्रिया असफल भए पछाडि अनि मात्रै राजा आयो, देशै नरहने स्थिति भइसकेपछि बल्ल राजा आयो भनेर किस्ताबन्दीमा प्रतिगमन गर्दैछन् क्या। एकैचोटि आयो भने जनताले फेरि फल्ना चोर देश चोर भनिहाल्छन् नि।
एकदम एकदम तपाईँको अब राजा आएपछि अब तपाईँको बालेन शाह प्रधानमन्त्री हुने कुरा नि बुझियो।
अब यो हाम्रो तल एकजना लेख्नु भएको रवि चाहिँ ठग नै हो। रविको हालत चाहिँ के हुने हो त मुकुन्दजी? वा वास्तवमा उसको धेरै मुद्दा नि बाँकी नै छ, विदेशमा पनि बाँकी नै छ।